यो पुस्ताबाट मैले चाहिँ कम्तीमा त्यो अपेक्षा गरेको थिइनँ कि अब हेटौडा कपडा कारखाना चलाउँछु, अब चाहिँ नि गोरखकाली रबर उद्योग चलाउँछु, अब वीरगञ्ज कृषि औजार कारखाना चलाउँछु, जनकपुर चुरोट कारखाना चलाउँछु, अनि त्यो नै उपलब्धि हो भनेर भन्छन् भन्ने मैले चाहिँ कल्पना गरेको थिइनँ, तर उहाँहरूले त्यही कुरा गर्नुभयो।
हामी जनताहरूले पनि तपाईहरू नेताको मुखबाट यस्तो शब्दको अपेक्षा गरेका थिएनौँ। विदेशमा बगाउने रगत र पसिना हाम्रै देश नेपालमा बगाउन पाउँछन्। यसरी ठाउँ ठाउँमा बन्द भएका, ठप्प भएका कल कारखानाहरू चाहिँ बिस्तारै खुल्दै जानुपर्छ, खुलाउँदै जानुपर्छ। यसको लागि हामीले पनि नयाँ पिँढीहरूलाई चाहिँ एकदमै साथ र सपोर्ट दिनुपर्छ। म त असाध्यै खुसी छु भन्नुहुन्छ होला भन्ने हामीले पनि अपेक्षा राखेका थियौँ, तर तपाईँले त्यस्तो त भन्नु भएन, उल्टै खिल्ली उडाउनु भयो। तपाईँहरूले जति खुट्टा ताने पनि तान्दै गर्नुहोस् क्या, खुट्टा तान्दा तपाईँहरू थाक्नु होला, तर अहिलेको नयाँ सरकार थाक्नेवाला छैन, किनभने 2.5 करोड जनताहरू साथमा छन्। बुझ्नुभयो नि हैन?
हाम्रो देश हेटौडा सिमेन्ट कारखाना जस्तै भएको छ। मेसिन पनि छ, म्यान पावर पनि छ, खानी पनि छ, तर बन्द। अब चल्नु पर्यो। नेपाली कांग्रेसको वाइवाई फ्याक्ट्री जस्तै चल्नु पर्यो। अब त्यो पनि पुरै देशभरि चल्नु पर्यो, 100वटा भन्दा देशमा जानु पर्यो।
र अब बालेन दाइले अहिले गरेको काम हेर्नुस्।
वर्षौंदेखि बन्द रहेको हेटौँडा कपडा उद्योगमा फेरि मेसिन चल्न थालेका छन्। सरकारले सञ्चालनको प्रक्रिया अघि बढाएसँगै अहिले उद्योगमा परीक्षण उत्पादन भइरहेको छ। नेपाली सेनाको प्राविधिक टोलीले मेसिन मर्मत सम्भारसँगै कपडाको परीक्षण उत्पादन गरिरहेको छ। परीक्षण उत्पादन सफल भए उद्योगलाई दीर्घकालीन रूपमा पूर्ण क्षमतामा सञ्चालन गर्ने सरकारको योजना छ। त्यसपछि स्वदेशमै विभिन्न प्रकारका कपडा तथा पोसाक उत्पादन गर्ने बाटो खुल्ने अपेक्षा गरिएको छ।
कान खोलेर सुन विरोधीहरू, अझै पनि 1-2 साल त बालेन शाह र रवि दाई अनि सुदन गुरुङको विरोध यत्रै पनि गरिँदैन मामपाकाहरू। खाली सिलिन्डर बोकेर लिएर आइज, अनि त्यो हेटौडाको कारखानाको हो यस्ता यस्ता चिजहरू चाहिँ नदेखा, अनि अरू अरू मात्रै देखा, अनि विरोध मात्रै गर। चुतिया चुतिया चुतिनीहरू, साला कुकुर कुकुर्नीहरू, जति भन्नु छ, जति देखाउनु छ, खाली सिलिन्डर बोकेर देखाउनु छ कि के के देखाउनु छ कि देखा। अझै 1-2 वर्ष बालेन शाह र रवि लामिछानेको विषयमा विरोध त मरे पनि गरिँदैन मामपाका बुजुडीवाला हो। यस्ता यस्ता चिजहरू चाहिँ देखाउँदैनौ तिमीहरू, अनि अरू अरू चिजहरू ल्याएर देखाउँछौ। मिडिया पनि सबैभन्दा पङ्गु र सबैभन्दा लङ्गु लफङ्गाहरू हो क्या हाम्रो देशको मिडियाहरू। चाकमा औँली हाल्ने मात्रै मिडियाहरू छ, अरू मिडिया त छैन। अनि यत्रै पनि भन्छु, अझै पनि यत्रो पनि बालेन शाह र रवि लामिछानेको अझै 2-3 वर्ष त यत्रै पनि विरोध गरिँदैन मामपाका। खाली सिलिन्डर लिए कि जेसुकै लिए, जहाँसुकैबाट ल्याएर देखा, जेसुकै गर।
देश चलाउने ड्राइभर फेल भयो। सम्मानीय सभामुख महोदय, अब चेन्ज गरौँ ड्राइभर, नत्र नेपाल र नेपाली फेल हुन्छ।
जो 35 वर्षसम्म एउटै गाडी अनि एउटै ड्राइभरसँग हिँडिरहेछन्, उनीहरूले नयाँ गाडी नयाँ ड्राइभरलाई चेन्ज गर्न पर्यो रे 4 महिनामा। होइन, लाज लाग्छ कि लाग्दैन तिमीहरूलाई भनेको? जसको गाडी भत्ताभुङ्ग भइसक्यो, इन्जिनले कामै गर्दैन, किडनीले कामै गर्दैन, बुढेसकाल लागिसक्यो, जनताले अति भएर भदौ 24 गते हेलिकप्टरमा उडाएका हुन् काम लाग्दैन भनेर, फेरि 10 दिनपछि ल्याएर फेरि चुनाव गराएर त्यही गाडीमा त्यही ड्राइभरलाई राखेर आफूहरू पछाडि सिटमा चाहिँ प्यासेन्जर भएर हिँडिरहेछन्। यस्ताले अझ अहिलेको नयाँ गाडी र नयाँ ड्राइभर चेन्ज गर्नु पर्यो। पहिला तिमीहरू होइन त्यो 35 वर्षसम्म थचक्क बसेको त्यो ड्राइभरलाई चेन्ज गर, अनि बल्ल भन ल, अनि बल्ल सुहाउँछ कि अब त्यो ड्राइभरले पानी जहाज ल्याइहाल्यो, ग्यास पनि ल्याइहाल्यो, अब त्यो ड्राइभरको के काम छ र होइन र? अब त फाल्दै हुन्न र 35 वर्ष भइसक्यो र कि मर्ने बेलासम्म त्यही ड्राइभरलाई राखिराख्ने हो, गाडी नचले नि ठिकै छ बसिरहेछन् भनेर।
यसरी वर्षौंदेखि बन्द भएर बसेको हेटौडा कपडा उद्योग चाहिँ अहिलेको वर्तमान सरकारले चाहिँ फेरि पनि यसलाई चाहिँ सञ्चालनमा ल्याउने भएको छ र सुरुवात भइसकेको छ। अनि यो राम्रो कुराहरू चाहिँ फेरि देख्दैन के होइन। विपक्षी दलहरूको काम चाहिँ के सरकारको नराम्रो कामलाई मात्रै आलोचना गर्ने मात्रै हो कि क्या हो? राम्रो कामलाई पनि त हेर्ने होला नि त। राम्रो कामको त एक दुई शब्द बयान त गर्न सक्दैन है तिमीहरूले, एक दुई शब्द त बोल्न सक्छ होला नि सरकारले अहिले गरिरहेको राम्रो कामको लागि त। खालि हामी चाहिँ विपक्षी हो भन्यो, सरकारलाई खबरदारी गर्ने हो हामीले भनेर भन्छ, कहिलेकाहीँ त तारिफ गर्ने काम पनि गरौँ न।
राम्रो काम गरेकोलाई त राम्रो भन्न त सिक्नु पर्यो नि त। राम्रो भन्न सक्दैन तिमीहरूले। तिमीहरू विपक्षी दल हो, तिमीहरूले विरोध गर्छौ भनेर त त्यो हामीलाई राम्रोसँग थाहा छ कि। तर कुनै कामहरू राम्रो काम गरेकोलाई त ल यो सरकारले यो काम चाहिँ राम्रो गरेको छ है भनेर एक दुई शब्द त बोल्ने गर।
भगवान पशुपतिनाथले जन्माइदिएको प्रधानमन्त्री हो बालेन्द्र शाह। तिमीहरू दुई चारजना झोलेहरू विरोधीहरू जलेर मरे नि मराओ, तर जनताको लागि भगवान छन्। जनताले भगवान मानिसके। कुकुरहरू भुक्ने भनेकै मान्छे नचिनेर हो। कुकुरहरू भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। जय देश, जय बालेन सर।
तो भाई प्रधानमंत्री हो तो बालेन शाह जैसा हो वरना ना हो, क्योंकि बालेन शाह ने अभी एक ऐसा काम किया है जो कभी किसी ने कल्पना भी नहीं किया होगा। मतलब ऐसा हेटौड़ा की जो कपड़ा फैक्ट्री है वो एक बार फिर से ओपनिंग हो चुकी है और वहाँ पे जो है कपड़ा भी बनना शुरू हो चुका है। मैं आपसे बता दूं कि ये जो कपड़ा फैक्ट्री है हेटौड़ा की, ये लगभग आप कह सकते हो कि 25-26 वर्षों से बंद थी, लेकिन आज एक बार फिर से ये ओपन हो चुकी है और इसमें काम भी शुरू हो चुका है। और ये सिर्फ और सिर्फ नया सरकार यानी कि बालेन सरकार के आने के बाद ही पॉसिबल हुआ है, क्योंकि इससे पहले जितना भी सरकार थे उन्होंने कुछ भी इस पे मतलब कि सोचा नहीं था और उनके वजह से ही ये मतलब कि फैक्ट्री बंद हुई थी। और मैं आपसे बता दूं कि जब एक सरकार या फिर कोई इंसान ये सोच ले कि उनको अच्छा करना है तो वो करके ही दिखाते हैं। इसका एक अच्छा उदाहरण जो है बालेन शाह बन चुके हैं। आपको मतलब ये सोचकर बहुत ज़्यादा हैरानी हो रही होगी कि जो फैक्ट्री पूरे 25-26 साल बंद हुई थी वो फैक्ट्री अचानक खुल कैसे गई और चल कैसे रही है। भाई साहब वहाँ पे घोटाला हुआ था उस टाइम पे। आप कह सकते हो कि जो फाइनेंशियल लॉस दिखाया गया था वो घोटाला था और उसे बंद करने के लिए उस फैक्ट्री को ही बंद कर दिया गया था। और वो मतलब कि रीजन जो थी वो अब की सरकार जो है ये मानने वाली नहीं है और उन्होंने एक बार फिर से इसे संचालन में लाए हैं, जिससे नेपाल का बहुत ज़्यादा फायदा भी होने वाला है और बहुत लोगों को रोजगार भी मिलने वाला है।
बालेन शाहले केही पनि गरेन, बालेन सरकार असफल भयो, बालेन सरकारले यो देशलाई बनाउन सक्दैन भन्नेहरूको लागि यो भिडियो पठाइदिनु होला। एमाले काङ्ग्रेस माओवादीले बन्द गरेको अथवा बेचेर खाएको हेटौँडा कपडा उद्योगलाई बालेन सरकारले सञ्चालनमा ल्याएर उत्पादन कार्य सुरु भएको छ। बालेन सरकारप्रति मिडियाबाजी गर्ने, बालेन सरकारलाई असफल बनाउन खोज्ने, बालेन सरकारले केही पनि गर्न सक्दैन भनेर जनताको मन भाँड्न खोज्नेहरू अब के भनेर विरोध गर्छौ? वर्षौंदेखि कुहिएर बसेको मिसिनले बनाएका लुगा कसले लाउँछ, कुन नेपालीले किन्छ भन्दै विरोध गर्ने होला अब, होइन? गर गर, जस्तो हिसाबले विरोध गर्न मन लाग्छ गर, तर तिमीहरूकै अगाडि बालेन सरकारले यो देशलाई स्वर्ग बनाएर छोड्छ, स्वर्ग।
है एमाले काङ्ग्रेस माओवादीका झोलेहरू, तिमीहरूका बाले बिगाएर राखेका हेटौँडा कपडा उद्योग अहिले बालेन सरकार आउन बित्तिकै कसरी मजाले कपडा सञ्चालनमा आइसकेको छ, उद्योग चालु भइसकेको छ। भिडियो सक्दो सेयर गर्नु होला। बालेन दाइ तपाईँले यसरी काम गर्दै जानुहोस्, त जनता तपाईँको साथमा छ।
बालेन सरकारले हेटौँडा कपडा उद्योग सञ्चालनमा ल्याइसकेपछि कसैको निद हराम भएको देखिन्छ, तर आम नेपाली जनताहरू भने खुसी भएको देखिन्छ र खुसी हुनु पनि पर्छ र खुसी हुने कुरा पनि हो। हुन त बालेन शाहले चुनावको समयमा भनिसकेका थिए कि काङ्ग्रेसको चाउचाउ उद्योग जसरी चलिरहेको छ त्यसरी कपडा उद्योग चल्नुपर्छ, अन्य उद्योगहरू चल्नुपर्छ अनि भनेर भनेका थिए। तर लगभग 4 महिनामा उनले केही सुरुवात गरेका छन्। राप्रपाका लिङदेनले भनेछन् अहिलेको सरकारले यो गर्ला अथवा अहिलेको युवाहरूले यो गर्लान् भन्ने आशा र विश्वास गरेको थिएन मैले, तर यो नगर्नु पर्ने थियो, यो गरे भन्ने खालको एउटा प्रतिक्रिया, नेगेटिभ प्रतिक्रिया दिइसकेपछि केही साथीले भने लिङदेनलाई चाहिँ पुरा जफाफ दिनुभएको छ।